नमस्कार सबैजना साथीहरूलाई जसले अहिले मेरो युट्युब च्यानल आरजे सागर गाउँको छोरालाई हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई यस भिडियोमा म स्वागत गर्न चाहन्छु। यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ के रहेको छ भन्दा चाहिँ चलचित्र आप्पा रहेको छ, जुन चलचित्र चाहिँ 28 जुन यानि कि 28 जुनमा रिलिज भइरहेको छ। नेपाल छोडेर भारतमा पनि एकदमै यसपालि संयुक्त रूपमा पहिलोचोटि भनौँ धेरै वर्षपछि कुनै पनि नेपाली चलचित्र रिलिज भइरहेको छ। अनि यो भिडियो चाहिँ बेसिकल्ली भन्नुपर्दा आप्पालाई एउटा मेरो सानो सहयोग रहेको छ, आप्पा टिमलाई भनेर यहाँबाट भन्न चाहन्छु। आप्पा टिमलाई सहयोग गर्नुको पछाडिको उद्देश्य चाहिँ मेरो के रहेको छ भन्दा चाहिँ विशेष गरेर चाहिँ माया रहेको छ नेपाली चलचित्रहरूप्रति। पहिले पहिलेको समयमा जब हामी सानो थियौँ त्यति बेला हामीले नेपाली चलचित्रहरू फ्रिक्वेन्टली दार्जिलिङतिर है हामीले हेर्न पाउँथ्यौँ होइन। पहिले पहिले तुलसी घिमिरे सरको चलचित्रहरू विशेष गरेर भन्नुपर्दा। त्यसपछि बिचमा गएर के भयो भन्दाखेरि चाहिँ एउटा जुन त्यो साँगो थियो नेपाली चलचित्र र दार्जिलिङ चलचित्रलाई जोड्ने, भनौँ न दार्जिलिङलाई जोड्ने एउटा साँगो थियो, त्यो साँगो चुटिएको जस्तै भयो। अनि भनौँ न त्यो अचानक एउटा ब्रिज चुटिएपछि एउटा ग्याप बस्यो होइन। नेपाली चलचित्रहरू नेपालमा मात्र रिलिज हुने अनि दार्जिलिङमा त अब एकदमै इम्पोसिबल जस्तै भयो होइन। अनि हामीले पर्खनु पर्ने भयो। हुन त हाम्रो सबै कुरो मिल्छ, भाषा मिल्छ होइन, हाम्रो अनुहार मिल्छ नेपालसँग, नेपालीसँग होइन, हामी सबै मिल्छ। र पनि के भयो भन्दाखेरि हामी एउटा हुन्छ नि एउटा सिमानाले छुटिएपछि हामीलाई पनि त्यो अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो। अब नेपाली चलचित्रहरू अहिले स्तरीय बन्न थालेपछि अब हामीलाई पनि हेर्न हुन्छ नि एउटा लोभ लाग्छ, हामी पनि लालायित बन्छौँ नेपाली चलचित्रको लागि। तर त्यो भनौँ न एउटा चुटिएको कारणले गर्दा हामीले वर्षौँ वर्षौँ पर्खिनुपर्ने अवस्था थियो। तर यसपालि जुन आप्पा चलचित्रबाट फेरि नयाँ हुन्छ नि एउटा साँगो बनिएको छ नेपाली चलचित्र अनि दार्जिलिङ एउटा दर्शकहरूसँग भनेर यहाँबाट भन्न चाहन्छु नि। आप्पा जुन चलचित्र छ, आप्पा चाहिँ दार्जिलिङमा पनि संयुक्त रूपमा 28 जुनमा नै रिलिज हुने भएको छ। अनि यो नेपाल अनि दार्जिलिङ सिनेमा एउटा जोड्नु भनेको यहाँको कलाकारहरूको लागि पनि राम्रो हो जस्तो मलाई लाग्छ है। किनकि अब यहाँको कलाकारहरूलाई को लागि एउटा फिल्ड ठुलो भएको छ, वाइड भएको छ है। पहिले दार्जिलिङमा मात्र सीमित थियो भने अब कलाकारहरू नेपालमा पनि गएर होइन, नेपालीमा पनि, नेपालमा पनि गएर काम गर्न सक्ने खालको एउटा बाटो बनिएको जस्तो छ। हुन त अब त्यो कतिसम्म बनेको छ त्यो हामीलाई थाहा छैन, तर पनि एउटा बाटोको हुन्छ नि एउटा निभ राख्ने काम चाहिँ आप्पाले फेरि गरेको छ जस्तो मलाई लागेको छ। त्यही भएर चाहिँ मैले आज यो जुन भिडियो छ विशेष गरेर आप्पालाई नै भनौँ न जुन मुभी आइरहेको छ समर्पण गरेको छु। यस भिडियोमा म विशेष गरेर आप्पाको ट्रेलर हेरेर मानिसहरू कति उत्सुक हुनुहुन्छ, चलचित्रको लागि कति पर्खिरहनु भएको छ, ती सबै मानिसहरूलाई सोध्नेछु। विशेष गरेर मेरो नजदिकको मानिसहरूलाई चाहिँ म सोध्नेछु। अनि अर्को एउटा खुसीको कुरा के छ भन्दाखेरि आप्पासँग चाहिँ एसोसिएट भएर हाम्रो लोकल आर्टिस्टहरूले पनि काम गर्नुभएको छ। हुन त अब केही समय उहाँहरू फिचर गर्नुभएको होला होइन, रोल सानो होला, तर पनि एउटा दयाहाङ राई जस्तो सुपरस्टारसँग एउटा भनौँ न एउटा फिल्ममा सँगै बसेर एउटा सँगै एउटा सिन साझा गर्नु हाम्रो लोकल आर्टिस्टहरूको लागि, लोकल कलाकारहरूको लागि एकदमै सौभाग्यको कुरा थियो भनेर यहाँबाट भन्न चाहन्छु। ट्रेलरमा पनि फिचर गर्नुभएको छ उहाँहरू, विशेष गरेर अनिल तामाङ, दार्जिलिङ कान्छा, सफल गुरुङ, सदन गुरुङ, ज्ञानेन्द्र गुरुङ, सुनिल थापा ज्यूहरू, उहाँहरू चाहिँ हाम्रो क्षेत्रको हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ ट्रेलरमा पनि फिचर गर्ने मौका पाउनुभएको छ, परमानन्द शर्माज्यू होइन। अनि उहाँहरूको लागि पनि एउटा सुनौलो मौका थियो दयाहाङ राई जस्तो अभिनेतासँग सँगै बसेर काम गर्नु पाउनु। अनि अर्को चाहिँ भनौँ न एउटा उहाँहरूले एउटा इन्टरनेसनल प्लेटफर्म पायो भनेर चाहिँ म भन्न चाहन्छु। Thanks to अनमोल गुरुङ दाई है, जसले यो मौका उहाँहरूलाई दिनुभएको छ। अनि केही आर्टिस्टहरू जो चाहिँ यहाँ हुनुहुन्छ, म उहाँहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछु यस भिडियोमा। अनि अर्को कुरा, यस फिल्ममा भनौँ न असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ रुचि राई, जो चाहिँ मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ। अनि म रुचिलाई जहिले पनि एउटा कुरा भन्ने गर्छु कि मैले अहिलेसम्म देखेको सबैभन्दा आँटी केटी चाहिँ तिमी नै हो भनेर म भन्ने गर्छु है। अनि उहाँ चाहिँ यस फिल्ममा एकदमै नजदिकबाट हुनुहुन्छ, भनौँ न अन्य आर्टिस्टहरू जति पनि लोकल आर्टिस्टहरूभन्दा रुचि चाहिँ एकदमै नजदिकबाट हुनुहुन्छ। त्यही भएर रुचिको लागि पनि भनौँ है यो भिडियो मैले सपोर्टको लागि, किनकि हाम्रो गाउँको छोरी हो होइन, उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। यो भिडियो मैले बनाइरहेको छु। अनि अर्को चाहिँ म जसलाई आइडलाइज गर्छु अनमोल गुरुङ दाई होइन, जो अति ट्यालेन्टेड हुनुहुन्छ। म उहाँलाई ट्यालेन्टको पर्यायवाची भनेर भनौँ न भन्ने गर्छु है, किनकि एउटा मान्छेमा एउटा ट्यालेन्ट पनि हुनसक्छ होइन, तर अनमोल दाजु यस्तो मान्छे हो जसमा सबै ट्यालेन्ट दामी छ है। राइटिङ स्किल्सदेखि लिएर होइन, डिरेक्सनको त अब कुरा नगरे पनि एकदमै खप्पिस हुनुहुन्छ उहाँ। न्यारेसन उहाँको एकदमै मनपर्छ मलाई, कुनै पनि स्टोरी उहाँले जब भन्नुहुन्छ।
म्युजिसियन पनि खतरै हुनुहुन्छ होइन, गाउनु पनि यतिकै मिठो हुन्छ, त्यही भएर उहाँलाई म आइडलाइज गर्ने गर्छु। उहाँ त अहिलेसम्म प्रत्यक्ष भेट्ने मौका पाएको छुइनँ, तर पनि उहाँको कामलाई हेरेर कामबाट धेरै कुरा सिकिरहेको हुन्छु, किनकि मलाई पनि यो फिल्डमा इन्ट्रेस्ट छ, त्यही भएर चाहिँ यो भिडियो बनाइरहेको छु। याद गर्नुहोला 28 जुनमा चाहिँ आपा तपाईँहरूको नजदिकै सिनेमाघरमा आइरहेको छ। दार्जिलिङबाट हुनुहुन्छ भने पनि तपाईँहरूको लागि खुसीको कुरा छ। यो भिडियो जसले दार्जिलिङ वरिपरि क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने पनि हाम्रो दार्जिलिङमा पनि यो चलचित्र आइरहेको छ 28मा। हामी सबैजना जानुपर्छ, हामी सबैजना गएर हेर्नुपर्छ, हेरिदिनुपर्छ, किनकि हामीले सपोर्ट गरेनौँ भने है फेरि कोही अन्य मानिसहरूले होइन यस्तो ठुलो लेभलको, यस्तो ग्रान्ड लेभलको चलचित्र बनाउने सायद आँट गर्दैनन्। अनि हामीले हेरिदियौँ भने, हामी गएर हुन्छ नि भिडको साथ हामीले गएर हेरिदियौँ भने भोलिको दिनमा अन्य, अब आज अन्य एकजना मान्छेले उठेर बनाएका छन् भने भोलिको दिनमा गएर अझ धेर, आज एकजनाले बनाएका छन् भने भोलिको दिनमा 10जना मानिस निक्लिनेछन् यसरी यस्तो ठुलो लेभलको चलचित्र बनाउनको लागि। अनि त्यो हुँदा के हुन्छ भन्दाखेरि हाम्रै कलाकारहरूले, हाम्रै आर्टिस्टहरूले भनौँ न धेरैभन्दा धेरै अवसर प्राप्त गर्नेछन् कामको भनौँ होइन। हाम्रो आर्टिस्टहरू बिस्तारै बिस्तारै प्रोफेसनल हुनेछन्, कमर्सियलाइज हुनेछन् भनौँ न चलचित्र क्षेत्रमा पनि गएर भनेर यहाँबाट भन्न चाहन्छु। हुन त कुनै पनि चलचित्र ठुलो हुँदैन, सानो हुँदैन है, चलचित्र चलचित्र नै हो। दार्जिलिङबाट निर्माण भइरहेको अहिलेको चलचित्रहरू पनि एकदमै राम्रो भएको छ, जस्तै मिरिकबाट ध्रुवताराको नाम नलिई म सक्दिनँ होइन, परिणति भयो, जुन यो आरम्भहरू छ एकदमै राम्रो व्यापार गरेको चलचित्र छ। दार्जिलिङबाट फ्रेन्ड्स एउटा ट्रेन्ड चेन्जिङ चलचित्र थियो, भाग्यविधाता, तिमी र महरू एकदमै राम्रो, पुनर्जन्महरू एकदमै राम्रो चलचित्र बनेको थियो। पामाई आइडलले पनि एउटा टेली चलचित्र भए तापनि राम्रो पपुलारिटी पाएको थियो होइन। अहिले आउने द आइजहरू पनि एकदमै राम्रो देखिरहेको छ, सम्बोधनहरूले पनि राम्रो ट्रेलरहरू छ होइन। भोलिको दिनमा अब दार्जिलिङ पनि एउटा यो फिल्डमा होइन, सिनेमा फिल्डमा एकदमै अगाडि बढिरहेको छ हामीले देखेका छौँ। अनि अगाडि कसरी बढाउने त यी चलचित्रहरूलाई, अब भनौँ न एउटा गाउँबाट बनिएको चलचित्र, एउटा सट्टन सानो एउटा ठाउँबाट बनिएको चलचित्रलाई कसरी चाहिँ हामीले ठुलो बनाउन सक्छौँ भन्दा चाहिँ गएर हामीले हेरिदिनुपर्छ। हामी पैसा खर्च गरी गरी होइन अन्य भाषाको चलचित्रहरू हामी हेर्ने गर्छौँ, तर हाम्रो आफ्नै लेभलमा हाम्रै दाजुभाइहरूले बनाएको, हाम्रै गाउँको छोराछोरीहरूले बनाएको चलचित्रलाई चाहिँ हामी भनौँ न हामीदेखि चाहिँ हामी मुख फेर्ने गर्छौँ। अब यो कुरालाई हामीले बदलाउनुपर्छ, हाम्रो चलचित्रलाई, हाम्रो भाषालाई हामीले माया गर्नुपर्छ। अनि सबैले चाहिँ हाम्रो यहाँबाट बनिएको चलचित्रहरूलाई पनि एकदमै हेरिदिनुहुन्छ भन्ने चाहिँ मैले यहाँबाट तपाईँहरू सबैलाई आग्रह पनि गरिरहेको छु। याद गर्नुहोला 28 जुनमा आपा चलचित्र हामी सबै माझ आउँदैछ। सपरिवार गएर हेर्न सक्छन् भनेर दयाहाङ दाईले पनि भन्दै हुनुहुन्थ्यो एउटा भिडियोमा होइन, उहाँहरूले साझा गर्नुभएको भिडियोमा हामी सपरिवार गएर हेरिदिउँ, सबैलाई चलचित्रको बारेमा बताइदिउँ, आउँदैछ चलचित्र राम्रो बनेको छ, गीतहरू पनि एकदमै राम्रो छ भनेर भनिदिउँ है। अनि त्यही हो, यही भन्न चाहन्छु कि सबैजना गएर हेर्नु चाहिँ पर्छ भनेर चाहिँ भनिरहेको छु। अनि म यस भिडियोमा अझ थप तपाईँहरूलाई अन्य मानिसहरूको कुराकानी पनि राख्नेछु, हेर्दै गर्नुहोला। फेरि स्वागत साथीहरूलाई। मैले भनेको थिएँ तपाईँहरूलाई कि म यस भिडियोमा चाहिँ मेरो नजदिकको मानिसहरूलाई फिचर गराउनेछु है, जसले चाहिँ आपा जुन चलचित्र छ चलचित्रलाई कुरेर बस्नुभएको छ। अहिले मसँग जो जो हुनुहुन्छ, प्रभात जोजो, पहिले त हजुरलाई स्वागत छ भिडियोमा जोजो।
नमस्ते।
ओके, अनि तपाईँले आपाको ट्रेलर हेरिसक्नु भएको छ है, अनि कतिको एक्साइटेड हुनुहुन्छ त मुभीको लागि चाहिँ?
हजुर, एकदम, किनभने एकदमै एक्साइटेड छौँ है। किनभने अब यो कति 28 तारिक होइन, 28 तारिक दिनमा चाहिँ एकदम रिलिज हुँदैछ है।
रिलिज हजुर।
त्यो दिन चाहिँ एकदम हेर्नुको लागि एकदमै एक्साइटेड छु। म मात्रै होइन, सम्पूर्ण जति पनि मेरो साथीहरू छ उहाँहरू एकदमै एक्साइटेड छ।
ओके, अनि आपाको ट्रेलर हेरेर चाहिँ तपाईँलाई के कस्तो लाग्यो त ट्रेलर? कसको अभिनयको लागि चाहिँ तपाईँ एकदमै हुन्छ नि, तपाईँ आफै पनि एकजना एक्टर हुनुहुन्छ होइन, कसको एक्टिङ हेर्न चाहिँ तपाईँ एकदमै उत्साहित हुनुहुन्छ त?
अब आपा पिक्चर चाहिँ यस्तो कि भाइ, एक्टर चाहिँ होइन, एक्टर त अब दयाहाङ सर हुनुहुन्छ होइन, त्यसै पनि अब उहाँ त सकिएको कुरा सकिएको।
सकिहाल्यो है कुरा।
तर मेन कुरो चाहिँ हाम्रो दार्जिलिङबाट भनेको यो इन्डो नेपालमा जुन चाहिँ बनेको चलचित्र हो, पहिलो पहिलो त नभनौँ होइन, धेरै ग्यापपछि चाहिँ अब बनिएको चलचित्र यो ठुलो ब्यानरको। र अब यो चलचित्र अब पहिलोचोटि आइएनएक्समा अब रिलिज गर्छ भन्ने एउटा हो हल्ला सुनिँदैछ होइन। त्यो सुनिँदा चाहिँ अब नेपाली चलचित्र डाइरेक्ट अब आइएनएक्समा आउनु भनेको यो त अब यो पनि एउटा ऐतिहासिक कुरो हो नि त।
हजुर हजुर,
त्यही कारणले अब यो हेर्नुको लागि त एकदमै अब इच्छुक त हुनै पऱ्यो नि।
एकदमै। जो जो के भएको छ भन्दाखेरि मैले तपाईँले भन्नुभयो कि धेरै वर्षपछि चाहिँ अब नेपाली चलचित्र अब दार्जिलिङमा पनि रिलिज भइरहेको छ होइन, त्यो पनि संयुक्त रूपमा एकैचोटि एकै दिनमा होइन, 28 जुनमा।
एकै दिनमा।
अनि पहिले जुन एउटा भनौँ न दार्जिलिङको कलाकारहरू भनौँ, दार्जिलिङको सिनेमा भनौँ र नेपालको सिनेमामा एउटा भनौँ न एउटा सम्बन्ध थियो होइन, त्यो सम्बन्ध बिचमा गएर चुडिएको थियो भनौँ न। फेरि यो आपाले चाहिँ एउटा नयाँ यो जुन सम्बन्ध छ सम्बन्धलाई भनौँ न पुनर्स्थापना गर्ने, पुनर्स्थापित गर्ने एउटा भनौँ न पहल जस्तै गरेको छ होइन। तपाईँ एज एन आर्टिस्ट चाहिँ कतिको हेर्दै हुनुहुन्छ यसलाई, कतिको भोलिको दिनमा गएर कतिको अपर्च्युनिटी हुन्छ होला त यहाँको कलाकारहरूको लागि चाहिँ?
यो चाहिँ एउटा अब सकारात्मक कुरो छ भाइ है। किन भन्दाखेरि अब हेरै होला यो चलचित्रमा एउटा हुन त नायक नेपालबाट आएको छ दयाङज्यू होइन।
हजुर
अब यता इन्डियाबाट चाहिँ हाम्रो जस्तो अब अनमोल दाजुले यो पिक्चर लेख्नुभयो, बनाउनु भयो होइन, अनि रुबिन लेप्चाज्यूले अब एउटा प्रडक्सन गर्नुभयो।
हजुर, प्रड्युस हुनु
अब यो उहाँको एउटा नयाँ कुरो हो नि त यो कुरो होइन। उहाँहरू एउटा यो फिल्डमा आउनु र भोलिको दिनमा अब त्यसै पनि अब नयाँ कलाकारहरूलाई त पुरा आशा छँदैछ। अनि यसरी एकअर्कामा इन्डिया नेपालमा चाहिँ अब यसरी चलचित्रहरू, नेपाली चलचित्र यहाँ बनाएको उता चलाउनु, उता बनाएको यता चलाउनु थाल्यो भने त नयाँ कलाकारले पनि अवश्य मौका पनि पाउँछ र हामी पनि कहीँ घुस्नु पाइन्छ कि भन्ने आशा पनि छ।
एकदमै एकदमै। अनि जुन आपा छ होइन, आपाको अब भनौँ चारवटा गीत अहिलेसम्म सार्वजनिक भइसकेको छ, सबै गीतहरू एकदमै राम्रो छ होइन।
राम्रो छ।
तपाईँलाई चाहिँ सबैभन्दा मन परेको गीत चाहिँ कुन चाहिँ छ?
सबैभन्दा मन परेको गीत चाहिँ साझा परेपछि भन्ने, अनि हावा सरर त अब सबैको त्यो त अब त्यो त सबैले मन परिरहेको छ है।
त्यो त मन नपराउने
मैले त्यो त पहिल्यै सुनेको मनपर्छ। अनि अर्को त्यो मेलिना राईको गीत जुन चाहिँ अमला, अमला यो एउटा अर्कै टाइपको गीत छ होइन।
अमला, त्यो एकदमै क्याची।
एउटा भनौँ त्यसमा एउटा मौलिकता छ, गाउँ एउटा एक प्रकारको छ त्यो गीत, मजा आउँछ त्यो सुन्दाखेरि क्या।
ओके, त्यो अमलाको रस चाहिँ रसिलो छ भन त्यो गीत होइन।
ओके,
अनि जो चाहिँ कहिले जाने सोच्नु भएको छ त मुभी हेर्नको लागि चाहिँ? अनि एक्लै जानुहुन्छ कि परिवारको साथ जानुहुन्छ कि?
मुभी हेर्नु चाहिँ म 29 तारिक जाने है, अनि परिवारकोसँग। किन भन्दाखेरि 28 तारिक चाहिँ हाम्रो नानीहरूको स्कुल छ त, त्यो भएर स्कुलले गर्दामा 28 तारिक नभ्याउने, अनि 29 तारिक चाहिँ जाने फ्यामिलीसँग।
एकदमै। अनि फ्यामिलीसँगै जाने भने चाहिँ मजा आउने भयो।
फेरि मजा आउँछ, मजा।
ओके, अनि अन्त्यमा चाहिँ जति पनि दर्शकहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त आपालाई लिएर भनौँ न?
आपा लिएर है, विशेष गरेर अब आपा पहिला त अब आपालाई कुरा गरौँ न है। आपा टिमलाई चाहिँ हार्दिक शुभकामना छ होइन। अब हुन त चलचित्र त सुपरहिट भइसक्यो मिडिया थ्रु त होइन, अब स्क्रिनमा हेरौँ हुन्छै हुन्छ होइन। अनि अनमोल दाजुलाई पनि अब बधाई छ, अनि जति क्रु मेम्बर, अनि हाम्रो रुचिलाई पनि है, रुचि बहिनीलाई फेरि रुम मन दुखाउँछ होला नि त, रुचि बहिनीलाई पनि है। अनि जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ जसले यो क्लिप हेरिदिनु भएको छ है, तपाईँहरूले पनि गएर हेरिदिनुहोस्, सपरिवार गएर हेरिदिनुहोस्। यो फ्यामिली ड्रामा हो, फ्यामिली पिक्चर हो है। अब एकपल्ट हेरिदिउँ, किनभने उहाँहरूलाई पनि हामी सपोर्ट दिनुपर्छ। हामीले मोरल सपोर्ट अरू कुरोमा के गर्नु सक्छौँ त होइन। गएर पिक्चर बनाउनेको त अब गएर थिएटरमा गएर हेर्नैपर्छ।
हजुर,
अरू जग्गा त्यो तपाईँले दामी बनाएको छ भनेर हात मिलाउनु कुनै के गर्नु त्योभन्दा चाहिँ बरु तपाईँहरू चिन्नुहोस् या नचिन्होस्, बुझाउनुहोस्, गएर हेरिदिनुहोस्। तपाईँले एउटा टिकटै काटेर हेरिदिनु भने त्यो नै सबभन्दा ठुलो सहयोग हो।
एकदमै। जो समयको लागि म धन्यवाद दिन चाहन्छु।
Okay, thank you.
मसँग अहिले भाइ हुनुहुन्छ आरजे दीक्षित भाइ। दीक्षितलाई स्वागत छ एउटा त भिडियोमा है। आपाको ट्रेलर हेर्नुभयो, कतिको एक्साइटेड हुनुहुन्छ मुभीको लागि चाहिँ?
ओके, नमस्ते सबैजनालाई। म आरजे दीक्षित विशेष होइन, अनि आरजे सागर दाको आज यो भिडियोमा आइरहेको छु र आज सागर दाले राख्नुभएको प्रश्नमा म केही बताउन गएको तपाईँहरूलाई। विशेष चाहिँ मैले ट्रेलर हेरेँ है, मलाई कस्तो लाग्यो भन्दा चाहिँ एकदमै राम्रो। फर the first time हाम्रो दार्जिलिङबाट यस्तो मुभी बनिएको छ है, अनि मलाई खुसी लागिरहेको छ एउटा सागर दाइ है, हाम्रो लोकल आर्टिस्टहरूले एउटा मौका पाइरहेको छ होइन, जस्तै अनिल दाइले अनि हाम्रो रुचि दिदीले है, एकदमै big thanks to and big congratulation to हाम्रो टिमलाई भनौँ न होइन, अनि हाम्रो विशेष चाहिँ आपा मुभीको टिमलाई अनि अनमोल दाइलाई पनि विशेष thank you भन्न चाहन्छु है त।
यता बस्नु मलाई।
ओके सागर भाइ।
ओके, अब के छ भन्दाखेरि मेरो गाउँमा त अब एकदमै एक्साइटेड हुनुहुन्छ मानिसहरू होइन, मुभीलाई लिएर। 28मा रिलिज भइरहेछ, 28मा, अनि सबैजना गाउँबाट लगभग 3, 4, 5 गाडी जस्तो त रिजर्भ गरेर जाने मुभी हेर्न भनेर भन्दै हुनुहुन्छ। विशेष गरेर कसको लागि भन्दाखेरि त्यही हो, हाम्रो स्थानीय कलाकारहरूको लागि, रुचिको लागि, जसलाई अब परिवारको सदस्य मान्नुहुन्छ हाम्रो गाउँको मानिसहरू होइन। अनिर सफल भाइहरू छ, अन्य आर्टिस्टहरू जति पनि रहेको छ। अब रुचि त मार्गरेट होपबाटै हुनुहुन्छ, तपाईँहरूको गाउँबाट हुनुहुन्छ होइन, मार्गरेट होप। ओके, तपाईँको गाउँमा चाहिँ कति कस्तो छ त आपाकोलाई लिएर भनौँ न चर्चाहरू, भाइब्सहरू कस्तो छ त?
ओके, भन्नुपर्दा चाहिँ विशेष चाहिँ आपा मुभी है, एउटा यस्तो मुभी बनिँदैछ, त्यस्तो स्टोरी छ एउटा आपा मुभीमा, एउटा छोरा अनि बाबाको एउटा स्टोरी लिएर बनिएको छ है। र म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ विशेष चाहिँ हाम्रो सान भनौँ न होइन, अनिर दाई अनि हाम्रो सान अर्को सान रुचि दिदी हुनुहुन्छ होइन, रुचि दिदीसँग म पहिला पनि काम गरिसकेको छु, एकदमै राम्रो हुनुहुन्छ। अनि उहाँको एउटा जुन एउटा काम गराइलाई है अवश्य मान्छेले हेर्नको लागि चाहिँ एकदम एक्साइटेड भइरहेको छ सागर दाई होइन।
अनि यो मुभी अब आप्पा मुभी यस्तो फिचर छ कि अब यसको गानाहरू पनि यस्तो दामी दामी बनिएको छ कि म छक्कै परिरहेको छु होइन। साँझ परेपछि नि लाई अन्त यो जानु छ पहाडमा कुहिरोको बाटो गीत रहेको छ, एकदमै गानाले नै एकदमै मजा आउँछ कि सुन्दा पनि। मलाई चाहिँ लागिरहेको छ कि आप्पा मुभी चाहिँ एकदमै हाम्रो गाउँबाट चाहिँ हेर्नको लागि चाहिँ मान्छेहरू गाडी गाडी तयार भइरहेको छ है त। ओके, हामी आउनेछौँ 28मा सबैजना हेर्न।
ओके, भाइले भन्नुभयो गीत भन्नुभयो, गीतहरू जुन जुन चारवटा गीत सार्वजनिक भएको छ आपाको होइन, सबै गीतहरू एकदमै दामी छ। तपाईँलाई मन परेको चाहिँ कुन चाहिँ रहेको छ?
ओके, मलाई मन परेको अति नै मन परेको गीत चाहिँ साँझ परेपछि नि लै तिमी र म भेट भयो भनौँ न होइन।
ओके
ओके, अति नै मिठो गीत रहेको छ, मलाई एकदमै मनपर्छ है त।
ओके, अलिकति गुनगुनाइदिनुहोस् न।
ओके, अलिकति गुनगुनाउँदैछु यहाँबाट। साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा, तिमी नै भन न म के गरौँ तिमी बिना, हो तिमी नजिक आउन।
वाउ, एकदमै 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 मिठो है।
Okay, thank you. Okay, thank you, thank you so much, thank you.
अनि 28मा release भइरहेको छ भाइ मुभी होइन, तपाईँले चाहिँ कसँग गएर हेर्ने सोच्नुहुन्छ?
ओके, यो मुभी चाहिँ विशेष गरी हाम्रो टिम, हाम्रो आरजे टिम छौँ हामी सबैजना है, आरजे सागर दाई, आरजे मोजेस दाई, जति पनि हाम्रो टिम छन् रेडियो सेलेक्सनका टिम समस्त हामी यो मुभी हेर्नको लागि आउँदैछौँ है गाइस। किनभने टिमसँग गयो भने चाहिँ भन्दै है कतिवटा यो स्टोरी यस्तो रहेछ यस्तो रहेछ भन्दा धेरै मजा इन्जोय गर्न मजा आउँछ है। विशेष चाहिँ म यही बताउन चाहन्छु कि है हाम्रो समस्त टिमलाई thank you so much, so आपा टिमलाई है, अनि हाम्रो अनिल दाई, हाम्रो लोकल आर्टिस्टहरू सफल दाईहरू जति पनि हुनुहुन्छ, धेरै धेरै खुसी लागिरहेको छ मलाई पनि। अनि हामी समस्त नै खुसी छौँ, धेरै धेरै धन्यवाद है।
ओके,
अनि सबैजना हेरिदिने।
ल फेरि पनि स्वागत सबैजना साथीहरूलाई। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मैले भनिरहेको छु कि यो भिडियो बनाउनुको कारण के छ भन्दाखेरि 28मा जुन आपा चलचित्र रिलिज भइरहेको छ, हामी सबैजना एकदमै एक्साइटेड छौँ। अहिले मसँग RJ Moses, RJ Smriti, RJ Regina हुनुहुन्छ। अनि तपाईँहरूले ट्रेलर हेर्नुभएको छ आपाको होइन, कतिको एक्साइटेड हुनुहुन्छ मुभीको लागि चाहिँ?
सुरु यताबाट गरौँ होइन?
सुरु यताबाट गरौँ रेजिनाबाट।
ओके,
ओके, पहिला त अब सबैलाई नमस्ते भन्छु है। अनि यसको ट्रेलर हेर्दाखेरि चाहिँ म निकै एक्साइटेडै छु, मन परिरहेको छ हेर्नको लागि। 28मा यसको सुरु है, रिलिज हुँदैछ।
रिलिज हुँदैछ।
त्यसरी यसको लागि म एकदमै एक्साइटेडै छु। यसको विशेष गरी गीतहरू सुन्दाखेरि एकदमै मन पर्यो अनि ट्रेलर पनि मन पर्यो, त्यस कारण एकदमै एक्साइटेडै छु भन्न चाहन्छु।
स्मृति
ओके, मैले ट्रेलर हेरेको छु है। अनि पहिला त नमस्ते हाम्रो जति पनि सुन्नु हुँदैछ है, अलिक अगाडि आउनु पऱ्यो है, मलाई देखिएको छैन, सानोले छलिरहेको छ।
अलिक अगाडि
ओके, आपा मुभी जुन चाहिँ ट्रेलर हेरेको थिएँ एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। अनि कथा विषयवस्तु भन्दाखेरि चाहिँ अब अलिकति बुझेको जस्तो लाग्यो। अनि सायद हिरो चाहिँ सायद बाबा आफ्नै चाहिँ छैन होला जस्तो लाग्यो होइन।
हजुर,
दयाहाङ राई चाहिँ सायद उहाँको आफ्नो बाबा चाहिँ होइन होला, उहाँले पाल्नु भएको होला जस्तो लाग्यो बुझ्दाखेरि चाहिँ मेरो कन्सेप्टमा चाहिँ। अन्त गीत चाहिँ मलाई के मनपर्छ भन्दा चाहिँ साँझ परेपछि एकदमै मनपर्छ। अनि धेरै हाम्रो यहाँ डिमान्ड पनि आउने गर्छ, रिक्वेस्ट पनि आउने गर्छ। अनि सानो सानो अमला के गीत रहेको छ होइन,
हजुर हजुर।
अमला अमला त्यसमा त टिकटक पनि बनाइसक्यो होला।
अमला, त्यो पनि एकदमै मनपर्छ। अरू टिकटक पनि धेरै बनेको छ है,
ओके, दीक्षित मोजेस,
ओके, नमस्ते समस्तलाई। म अर्जुन मोजेस है। अनि मलाई एक्साइटेड भन्नुपर्दाखेरि धेरैभन्दा धेरै एक्साइटेड म छु, किनकि दयाहाङ राईज्यूको एकदमै बिग फ्यानमा म पनि पर्छु। अनि विशेष चाहिँ यो जुन चलचित्र छ यो हाम्रै ठाउँमा छायाङ्कन भएको चलचित्र हो, त्यसर्थ
हाम्रो ठाउँबाट बनिएको भनौँ न।
बनिएको
हजुर हाम्रै ठाउँबाट बनिएको पनि हो है। अनि विशेष चाहिँ हाम्रो अनमोल सर हुनुहुन्छ, उहाँलाई एकदमै हामी बधाई अनि शुभकामना दिन चाहन्छौँ। अनि अर्को कुरा के भन्दाखेरि अनि यसमा चाहिँ विशेष हाम्रो यहाँको कलाकारहरूले पनि एउटा भाग लिने मौका पाए होइन, त्यो कुरा हाम्रो लागि एउटा खुसीको कुरा हो। त्यसको लागि पनि हामी यहाँकै हाम्रो साथीहरू त्यो फिल्ममा उनीहरूले के फिचर्स गरेको छ भन्दाखेरि त्यो एक्साइटेडमा अझै धेरै एक्साइटेड चाहिँ म छु भनेर भन्न चाहन्छु समस्तलाई।
एकदमै। अब आरजे रेजिना र स्मृति त तपाईँहरूले कन्टिन्युसली लाइभ सो चलाउनुहुन्छ होइन एफएममा, अनि कुन गीतको चाहिँ ज्यादा रिक्वेस्ट आउँछ त आरजे रेजिना?
विशेष गरी यहाँ चाहिँ जानु छ पहाडमा है यो, अनि साँझ परेपछि भन्ने पनि दुईटाको चाहिँ एकदमै मलाई त्यस्तो लाग्छ डिमान्ड आउँछ।
डिमान्ड आउँछ।
र आज जुन चाहिँ मैले गरेको थिएँ बिहान पनि विशेष गरी यही दुईटा सङको रिक्वेस्ट आएको थियो ज्यादा मात्रामा।
रिक्वेस्ट आयो है।
मलाई जस्तो लाग्छ यही नै रुचाउनुहुन्छ श्रोता साथीहरूले।
साझा परेपछि किन भन्दाखेरि चाहिँ एकदमै रोमान्टिक गीत छ है। अनि लिरिक्स पनि एकदमै राम्रो छ। अनि आवाज हाम्रो अनमोल गुरुङज्यू हुनुहुन्छ होइन, उहाँको पनि एकदमै राम्रो छ। अनि यो गीत चाहिँ एकदमै रिक्वेस्ट आउँछ। रेजिना भनेको चाहिँ जानु छ पहाडमा पनि धेरै आउँछ है। अनि धेरै मनपर्छ यो गीत हामीलाई।
मैले के देखेको छु भन्दाखेरि योभन्दा अगाडि पनि दार्जिलिङबाट धेरैवटा मुभिजहरू बनेको थियो होइन, तर त्यो मुभीको लागि मैले यति धेरै उयो मान्छेमा मैले एउटा हुन्छ उत्साहितता मैले देखेको थिइनँ, क्रेज देखेको थिइनँ होइन।
क्रेज त्यतिखेर।
अहिले चाहिँ जुन मेरो ठाउँमा, मेरो गाउँमा म रिङट्याङ थपदरबाट म बिलङ गर्ने गर्छु है, मेरो गाउँमा यति धेरै एफएम सुन्नुहुन्छ अनि एफएमबाट हामीले प्रमोट गरिरहेको छौँ आप्पा मुभीलाई होइन। अनि त्यो सुनेर झन् उनीहरू एकदमै हुन्छ नि कि कहिले 28 तारिक आउने हेर्ने भनेर उहाँहरू भइरहेको छ क्या, त्यो कुरा मलाई मन पऱ्यो। अनि त्यो
ओके, म जस्तै है कसले लगेर चाहिँ जाने त?
म हुन्छ नि मैले त्यस्तो केही पनि प्लान गरेको छुइनँ, म
प्लान छ हाम्रो भाइको है,
त्यस्तो प्लान त गरेको छुइनँ। म विशेष रेडियोकै साथीहरूसँग जाने रमाइलो गर्ने मैले सोचेको छु होइन।
तर हामीले त्यस्तो सुनेको छैनौँ है।
किन अब म जस्तो धेरै भएको कारणले पनि एउटा भएर एकजना लगेर जानु है, सबैलाई लानु अप्ठ्यारो पर्छ, केही छैन तर पनि।
अब त्यो कुरा आज मिडियामा खुलाउनु अलिकति
अनि दयाहाङ राई त त्यसै त एकदमै फ्यान।
ओके, हाम्रो भनौँ न हाम्रो तिनजनालाई सोध्न चाहन्छु, कसलाई चाहिँ हेर्नुको लागि एकदमै उत्साहित हुनुहुन्छ तपाईँहरू?
हजुर
दयाहाङ राईलाई, नयाँ आर्टिस्टहरू रहेको छ सिद्धान्त राज तामाङ भाइ होइन, अलोना बहिनी, कसलाई हेर्नको लागि चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ रेजिना चाहिँ विशेष गरेर?
हजुर हजुर ओके ओके
म त विशेष गरी त हुन त सबैजना आर्टिस्ट हुनुहुन्छ, सबैलाई म रुचाउँछु है। अनि नयाँलाई त अब अभियसली हेर्न मनै हुन्छ, त्यसको त्योभन्दा पहिला चाहिँ मलाई दयाहाङ राईलाई एकदमै रुचाउँछु है।
राई भाइ पऱ्यो फेरि है।
त्यही भएर होला है, सायद त्यही भएर हुनसक्छ राई भाइ पनि पऱ्यो। अनि मलाई उहाँको एउटा त एक्टिङ है, उहाँको त्यो सबै रोलहरू गरेको जति पनि जुन चाहिँ रोल उहाँलाई दिइन्छ त्यो रोल एकदमै राम्रोसँगले निभाउनुहुन्छ, त्यही भएर त्यो भूमिका निभाएको मलाई एकदमै हेर्न मन
हजुर हजुर
अनि विशेष गरी चाहिँ अब बाबाले चाहिँ कस्तो आमाको मात्रै भनिने गरिन्छ होइन, आमाको मात्रै बलिदान है, मायाको बारेमा कुरा गरिन्छ।
लागेको छ है।
यसमा चाहिँ आप्पा भनेपछि त बाबाले पनि धेरै हाम्रो लागि सेक्रिफाइस गरेको छ नि त, अनि बाबाले पनि धेरै माया गर्छ, सेक्रिफाइस के के गरेको छ भने यो सायद हामीले हेर्नु पाउँछ होला।
यो कुराहरू चाहिँ, यो कुराहरू चाहिँ
यसको लागि चाहिँ एक्साइटेड छु।
देखाइएको छ
अनि दयाहाङ राई त अलवेज एकदमै हाम्रो बेस्ट होइन, अनि हाम्रो अन्य दुईजना नयाँ आर्टिस्ट हो सायद है उहाँहरू,
हजुर हजुर,
अनि
अनि उहाँको लागि पनि हामी एक्टिङ हेर्ने एकदमै उत्सुक
उहाँहरूको पनि राम्रो।
हजुर हजुर
छ। अनि अरुणा लामाज्यू त हुनु नै हुन्छ, अरुणा कार्कीज्यू त
अरुणा कार्की।
अरुण कार्कीज्यूलाई पनि धेरै हेर्नको लागि एक्साइटेड छु म पनि।
हुनु नै हुन्छ।
अनि विशेष चाहिँ हाम्रो यहाँबाट पनि हाम्रो साथी है अनिल तामाङज्यू
अनि
अनि रुचि,
दार्जिलिङकै कान्छा, उहाँहरूले यसमा चान्स पाउनु भएको छ, त्यो एकदमै त्यो एउटा ठुलो कुरा हुन जान्छ। उनीहरूलाई पनि बधाई दिन चाहन्छु। अनि उनीहरूलाई हेर्नुको लागि प्लस त्यो दुईजना एउटा नयाँहरू हुनुहुन्छ होइन, दयाङज्यूको छोरा हुनुहुने, उहाँहरूलाई पनि उहाँको जो उयो एक्टिङहरू हेर्नुको लागि एक्साइटेड छु एकदमै।
अनि विशेष गरी चाहिँ अहिले अब आप्पासँगै भयो। अन्त किन मन पर्यो भन्दा चाहिँ हाम्रै यहाँबाट लोकल आर्टिस्टहरू हुनुहुन्छ होइन कतिजना।
हजुर
अन्तखेरि हाम्रो यहाँ सन्दकपुको जुन चाहिँ एउटा मनोरम त्यो दृश्य जुन चाहिँ रहेको छ, अनि हाम्रो धेरैजना साथीले हेर्न सक्नुहुनेछ होइन।
दृश्य
सन्दकपुलाई चाहिँ कस्तो प्रकारले उहाँले देखाउनु भएको छ यो पनि हेर्न मन लागिरहेको छ, जुन चाहिँ गुराँस फुलेको त्यहाँको दृश्यहरू। अनि विशेष गरी हाम्रो बाबाको त भयो एउटा सेक्रिफाइसको त्यो देखाइन्छ होला सायद।
हजुर हजुर
अनि त्यो एउटा केमिस्ट्री रहेको छ टिनेजर्सको है, त्यो पनि सायद त्यसको लागि पनि सायद यो स्टोरी यसले प्लस पोइन्ट होला, किनभने अहिले हामी पनि टिनेजर्सहरूले पनि यो कनेक्ट गर्न सक्छ होला आफूलाई जस्तो लाग्छ होइन।
ओके, अब हाम्रो रेजिना अनि स्मृति रिङटङबाट हुनुहुन्छ होइन, रुचि पनि त्यही एरियाको पर्छ होइन, तपाईँको आफ्नै गाउँको छोरी भनौँ न रुचिलाई होइन।
एरियाबाट
अनि तपाईँको गाउँमा चाहिँ क्रेज कस्तो छ त यो आपालाई लिएर मानिसहरूले कतिको कुरा गर्दैछन् त कि?
आपा मुभी जुन चाहिँ रहेछ यो त विशेष गरी त दयाहाङ राईको भनेपछि त सबै नै एकदमै उत्साहित नै हुनुहुन्छ होइन, क्युरियस हुनुहुन्छ कहिले चाहिँ हेर्न भनेर। अनि हाम्रो रुचि बहिनी जो हुनुहुन्छ उहाँलाई धेरै शुभकामना हामीबाट पनि है, हाम्रै गाउँठाउँबाट हुनुहुन्छ, हाम्रो माक्छ भन्यो भने उहाँको तल्लो गाउँ हो।
हजुर एकदमै खुसी लाग्छ।
अनि बहिनीको काम पनि हामी हेर्नेछौँ। अनि धेरै एक्साइटेड हुनुहुन्छ सबैजना, किनभने उहाँले पनि जुन चाहिँ काम गर्नुहुन्छ, अनिल भाइ पनि हाम्रै गाउँबाट हो, अनि उहाँको काम पनि सायद सबैले हेर्नको लागि एकदमै एक्साइटेड हुनुहुन्छ। हामी पनि छौँ अनि एकदमै हामी पनि यहाँबाट बेस्ट विसेस दिन चाहन्छौँ।
ओके, अन्त्यमा चाहिँ जति पनि दर्शकहरूले अहिले हामीलाई हेर्दै हुनुहुन्छ यो भिडियो मार्फत है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ आपालाई लिएर चाहिँ?
आपालाई लिएर त्यही भन्न चाहन्छु, जस्तै हाम्रो अहिले लोकल आर्टिस्टसँगै उहाँ हाम्रो एकदमै कलाकार, विख्यात कलाकार हुनुहुन्छ होइन, जो नेपालबाट हुनुहुन्छ नि दयाहाङ राईज्यू अनि अरुणा कार्कीज्यू हुनुहुन्छ। अनि उहाँसँगै अब हाम्रो जुन चाहिँ आर्टिस्ट छ सानो भाइ बहिनीहरू यसमा काम गर्नुभएको छ, उहाँलाई पनि तपाईँहरूको एकदमै साथको जरुरी रहेको छ। अनि दयाहाङ राई त हुनु नै हुन्छ है। अनि हाम्रो अनमोल गुरुङज्यू जो हुनुहुन्छ कालिम्पोङबाट होइन उहाँ, ओके, यहाँबाट लोकल जुन चाहिँ फिल्महरू बनिन्छ है।
एकदमै
अनि हामी धेरै हलिउड बलिउड त हेर्छौँ, कोरियन झन् अहिले हेर्छौँ हामी, टिनेजर्सहरूले हेर्छ। अनि हाम्रो नेपाली मुभीलाई पनि एकचोटि एकदमै माया गरेर हेरिदिनुहोस् है, सबैजना जानुहोस्।
एकदमै साँच्ची नै हाम्रो दिदीले खाना एकदमै दामी बनाउनुहुन्छ है। उहाँले खाना बनाएर राख्यो भने त्यो खाएन भने त्यसको अर्थै हुँदैन होइन। त्यसर्थ यो मुभी हाम्रो ठाउँबाट बनिएको मुभी हो, यसर्थ तपाईँहरू समस्त गएर हेरिदिने मेरोबाट आह्वान अनि रमाइलो गरिदिने अनि यहाँको कलाकारहरूलाई अझै पनि माया गरिदिने मेरो यहाँबाट आह्वान गर्न चाहन्छु।
रेजिना।
हजुर, मेरोबाट पनि यही छ, बेस्ट विशेष है सबैलाई, न कलाकारहरूलाई पनि अनि हाम्रो रुचि बहिनीलाई पनि है। र सबैलाई यही रिक्वेस्ट म पनि यही भन्न चाहन्छु कि यो मुभी हेरिदिने है, अनि सायद रुचाउनुहुन्छ सबैले नै। अनि त्यति हो मेरो खास, दुवैजनाले भनिसक्नु भएको छ, अरू चाहिँ के भन्नु है, अल the best.
Okay, फेरि पनि स्वागत छ सबैलाई। मैले भनेको थिएँ तपाईँहरूलाई कि भिडियोको सुरुमा नै यस भिडियोमा चाहिँ म जो जो हाम्रो लोकल कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि फिचर गराउनेछु, जसले चाहिँ यस फिल्ममा अभिनय गर्नुभएको छ। सबैलाई त मैले समेट्न सकिनँ, तर मैले दुईजनालाई चाहिँ यहाँ लिएर आएको छु। मेरो साइडमा देख्दै हुनुहुन्छ दार्जिलिङ कान्छा उर्फ अनिर तामाङ, अनि मेरो लेखा देख्दै हुनुहुन्छ, यो साइडमा अर्को साइडमा देख्दै हुनुहुन्छ सफल गुरुङ। उहाँ दुवैले पनि यस फिल्ममा चाहिँ अभिनय गर्ने मौका पाउनुभएको छ है। अनि दुवैजनालाई म सोध्न चाहन्छु, ट्रेलर तपाईँले हेर्नुभयो होइन, अनि ट्रेलरमा आफूहरूलाई पनि देख्नुभयो, एउटा यस्तो भनौँ न एउटा अन्तर्राष्ट्रिय लेभलको चलचित्रमा भनौँ, इन्टरनेसनल लेभलको फिल्ममा को ट्रेलरमा आफूलाई देख्दा कस्तो एक्सपिरियन्स भयो त हाम्रो दुवैको बताइदिनुहोस् न।
अब सर्वप्रथम त्यो जुन चाहिँ ट्रेलर हामीलाई पनि अलिकति त्यो हालिदिएको थियो है, कति सेकेन्डको भरमा हालेको थियो त हामीले अब दयाहाङलाई एज युजल हामीले उहाँलाई त एउटा अब आइडलको रूपमा लिन्थ्यो होइन। उहाँलाई हामीले मुभीमा हेरिरहेको, मोबाइलमा हेरेको, युट्युबबाट डाउनलोड गरेर हुँदैन, उहाँको चाहिँ डरलाग्दो फ्यान। अब म चाहिँ स्पेसली म चाहिँ डरलाग्दो फ्यान हो, किनभने उहाँहरूले जुन चाहिँ अब नेपालमा एउटा चलचित्रको त्यो वेब लिनुभयो होइन, त्यो उनीहरूले गर्दाखेरि चाहिँ एउटा नेपालको त्यो चलचित्रमा एउटा चेन्ज आयो भनौँ न, एउटा रेभोल्युसन, नयाँ रेभोल्युसन आयो भनौँ न है।
नयाँ आयाम नै ल्यायो
त्यहाँदेखि चाहिँ हामीले नेपाली चलचित्रहरू त्यो खालको खेदो गरेर हेर्नु थाल्यो है। अब त्यस्तो मान्छेलाई म अचम्म लाग्यो, अब अडिसनको लागि गएको, मलाई तिमीले नै हो होइन त्यो अडिसनको लागि पठाएको, अन्त सफल र हाम्रो भेट चाहिँ त्यही सेटमै भएको होइन। अन्त अडिसन कालिम्पोङमा भयो, त्यहाँदेखि बादमा सर्टलिस्टेड भयो तपाईँहरूको नाम भन्दाखेरि म त अचम्म लाग्यो अब है, त्यो हाँस्नु मात्रै भए पनि मलाई त भइहाल्यो नि रोल होइन, दयाहाङ जस्तो अब उहाँ जस्तो महान कलाकारसँग हाँस्नु मात्रै पायो भने पनि भयो, मलाई ठुकेको मात्रै रोल छ भने गरिदिन्छु भन्यो होइन। अनि हामी यहाँबाट म सफल र अर्को परमानन्द भन्ने साथी सेलेक्ट भएको थियो है। अनि अझै सपोर्टिङ रोलको लागि लिएर आउनु भनेको थियो, यहीँ मिरिककै हाम्रो जोजोहरू लिएर आएको थियो है। अब त्यति बेला उहाँसँग बस्दाखेरि म बसेको छु क्या त्यो मान्छेसँग है, अब त्यही मान्छे हो भने जस्तो भयो क्या। अब उहाँलाई हामीले कहाँ मुभीमा हेरिरहेको, उसको चाहिँ म अब डरलाग्दो फ्यान, उहाँसँग बसेर चाहिँ त्यसरी अब एउटा सेट साझा गर्नु पाउँदाखेरि चाहिँ त्यो रोल सानो हो तर मेरो सौभाग्य ठुलो हो।
साझा
म त्यही भन्छु, रोल एकदमै सानो छ, यस्तै होला 7 देखि 8 मिनटको कन्भर्सेसन होला त्यो ग्रुपमा होइन। अन्त तर त्यो सौभाग्य ठुलो रह्यो। लकी पार्ट चाहिँ के भयो भने एउटा कन्भर्सेसन थियो, कन्भर्सेसन चाहिँ लकिली मलाई पऱ्यो है, दयाहाङ, हजुर दयाहाङ सर र हाम्रो दुई डाइलग थियो, त्यो डाइलग चाहिँ लकिली मलाई पऱ्यो है।
डायलग
अन्त अब एउटा साथीको रोलमा रहेछ, हामी एउटा ड्राइभर, उहाँ पनि ड्राइभर हुनुहुँदो रहेछ मुभीमा होइन, हामी पनि ड्राइभर, साथीको रोलमा त्यो डाइलग मलाई पर्दाखेरि चाहिँ अब लकी फिल गरेँ, किनभने उहाँ जस्तो एउटा आर्टिस्टसँग है त्यसरी म त विश्वासै भएन, किनभने उहाँले जुन चाहिँ अब हामीले मुभीमा हेरेको A to Z रहेछ क्या उहाँको, जुन चाहिँ हामीले मुभीमा हेरेको र उहाँले जुन चाहिँ रियल गर्नुहुन्छ है, मान्छे पनि एकदमै राम्रो लाग्यो हामीलाई, डाउन टु अर्थ है। अन्त ठुलो एक्सपिरियन्स थियो भनौँ न मेरो। अब यो नेपाली डेब्यू हो है, अब हामीले फर्स्ट चान्स पाएको, हाम्रो फर्स्ट स्टेप हो। फर्स्ट स्टेपै अब कतै गयो भने तिमीले केमा गरेको छौ भने मैले आपा मुभीमा गरेको छु भन्दाखेरि गर्व लाग्छ, किनभने अब दयाहाङ जस्तो उहाँ जस्तो कलाकारसँग एउटा सानो एक्सपिरियन्स साट्नु पाउँदा चाहिँ अब धेरै खुसी लागेको छ।
सफलको
अब भन्नुपर्दाखेरि अब अनिल दाइ भइहाल्यो र अब एउटा एकपल्ट खुसी पनि भयो हामी। अन्त अब दयाहाङको छेउमा बसेर हामी अब I contact गरेर हामी खेल्नु भन्दाखेरि अब त्यो सबैभन्दा ठुलो कुरा हो। अब करोडौँ मान्छे अब दयाहाङको पछि लागिरहेको हुन्छ अब उसलाई भेट्नु लागि, तर हामीले अब त्यो एउटा मौका पायो क्या, अब चान्स पायो, त्यो चाहिँ अब अनमोल दाइले दिनुभयो। त्यो चाहिँ हामी अब खुसी व्यक्त गर्छौँ अनमोल दालाई होइन।
अनमोल दालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
र अब हामी सानै भए पनि, अब सानो रोल भए पनि अब हाम्रो एउटा जुनुन थियो हामी गर्छौँ भन्ने, अब त्यही प्रयासले नै हामी अहिले अगाडि बढिरहेको छौँ, गरिरहेका छौँ। र अब हाम्रो इन्डस्ट्री अब अलिक अगाडि बढेर जान्छ भन्ने चाहिँ अब हामीलाई आशा छ।
एकदमै। के छ भन्दाखेरि अब पहिले अब नेपालको सिनेमा र दार्जिलिङे भनौँ न सिनेमा भनौँ या दार्जिलिङे अडियन्स भनौँ होइन, दर्शकहरूसँग एउटा मजाको एउटा सम्बन्ध थियो होइन। अनि बिचमा गएर के भयो भन्दाखेरि अब बिचमा गएर त्यो छुटेको जस्तै भयो।
एकदमै अब भनौँ न फाँका आयो। फेरि यो नयाँ यो जुन आपा छ, आपाले एउटा पुलको काम गरेको छ जस्तो मलाई लागेको छ, एउटा साँगोको काम गरेको छ दार्जिलिङ र यो काठमाडौँलाई जोड्ने होइन। अनि तपाईँहरूले एज एन आर्टिस्टहरू चाहिँ कस्तो हेर्दै हुनुहुन्छ यसलाई? यो भोलिको दिनमा गएर तपाईँहरू जस्तो आर्टिस्टहरूको लागि कस्तो ठुलो प्लेटफर्म हुनेछ अनि कस्तो अपर्च्युनिटिजहरू चाहिँ तपाईँहरूले पाउनुहुनेछ भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ त?
अब यो चाहिँ भन्दाखेरि अब के हुन्छ भने अहिले यो चाहिँ अब हाम्रो एउटा फर्स्ट स्टेप हुन्छ होइन। हाम्रो अब अनमोल दाइले चाहिँ गर्नुभयो, अब यो सबै हाम्रो दार्जिलिङभरिको, अब दार्जिलिङ सिक्किमभरिको अब जति पनि आर्टिस्टहरू हुनुहुन्छ सबैलाई एउटा अब ठुलो एउटा अब हाम्रो के प्राप्त गरेको नि त यो लाइनमा चाहिँ अब यो इन्डस्ट्रीमा। अब हामी अब चाहिँ के हुन्छ भने अब हामीले चाहिँ अब म गर्दिनँ भनेर सोच्नु हुँदैन, किनभने अब चाहिँ अब हामीले झन् अब गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा अब त्यो मनमा राख्नुपर्छ होइन। तर हामीले अब त्यो एउटा गिभअप चाहिँ गर्नु भएन कहिले पनि। अब मैले यसमा लागेको भने नभनेको 6-7 वर्ष भयो होइन, तर अहिलेसम्म अब मैले गर्दैछु, अब धेरै कामहरू गरिरहेको छु र पनि अब एउटा सिक्ने मौका पाइरहेको छु। कुनै पनि एउटा प्रोजेक्ट गर्दाखेरि म त्यहाँबाट एउटा सानो कुरा सिक्छु, अर्को गर्दा अर्को सिक्छु, त्यसरी सिक्दै सिक्दै जाँदाखेरि अब एक दिन म पनि अवश्य हुन्छ। हामी अब सबै जति पनि अब यहाँ स्ट्रगलिङ पिरियडमा छ सबै गएर
भन्नुपर्दा अब हाम्रो साथीको कुरा काटे जस्तो है, अब आफ्टर आपामा जुन चाहिँ हामीले त्यो एउटा कन्फिडेन्ट लेभल बढ्यो भनौँ न होइन। अब त्यस्तो ठुलो कलाकारसँग हामीले त्यसरी एउटा कन्भर्सेसन साटिसकेपछि अरू मुभीमा गर्नु सक्छु भन्ने भयो होइन। त्यसकै लगायत म एकदमै खुसी चाहिँ कति बेला भयो भने हाम्रो अहिले जुन चाहिँ हाम्रो सफल साथी छ है, सफल साथी अहिलेको हाम्रो हामी नजिकको ज्वलन्त उदाहरण हो। उहाँले अहिलेको एउटा लिड एक्ट उयसमा पाइरहेको छ, के अरे यो हाम्रो दार्जिलिङ डायरी जुन चाहिँ आउँदैछ है, दार्जिलिङबाटै बनिएको मुभी, उहाँले एउटा अब लिड एक्टरको रूपमा उहाँले त्यसमा अडिसन गरेर उहाँलाई चयन गरे। त्यसको त्यति बेला चाहिँ अब एकदमै खुसी थियो, किनभने अब हामी यहाँ एउटा ग्रासरुट लेभलबाट है त्यो लेभलमा अब सफल साथीले त्यसरी त्यो कतिवटा अब्सट्याकल्सहरू ओभरकम गरेर चाहिँ उहाँले त्यो प्राप्त गर्नुभयो। म धेरै खुसी छु त्यसमा होइन। त्यो जुन चाहिँ उहाँले अब्सट्याकल्सहरू ओभरकम गरेर पास गर्यो, त्यहाँनिर अब एउटा लिड एक्टरको रूपमा होइन उहाँलाई चयन गर्यो। त्यसमा कहीँ न कहीँ अब एउटा सानो सिङ्गल स्टेपको पनि ठुलो भूमिका हुन्छ होइन। अनि अब के भन्छ भने कतिले भन्ला ए म त्यो सानो रोल छ कुनै के त्यसमा के किन मलाई त्यस्तो लाग्दैन, किनभने एउटा मनभित्रबाट जुनुन छ भने होइन मलाई हाँसेको रोल भए पनि भयो मलाई, किनभने अब त्यो हामी कुनै एउटा त्यो इस्टाब्लिस आर्टिस्ट पनि त होइन होइन। अनि म अनमोल दालाई चाहिँ अनमोल दाले चाहेको भए उसले चुज गरेर पनि लिनु सक्थ्यो होइन, तर उहाँले असिस्टेन्ट डिरेक्टरदेखि लिएर यस्तो जुन चाहिँ सब प्लट्सको लागि सानो सानो रोलहरू है उहाँले अडिसन लिएरै गर्नुभयो है। त्यसको लागि एकदमै म धन्यवाद दिन चाहन्छु। अन्त हाम्रै भेगबाट असिस्टेन्ट डिरेक्टर पनि चयन हुँदा झन् खुसी छ हाम्रो रुचि बहिनी है। रुचि बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँ अझै चाहिँ अगाडि बढोस् है। अनमोल दाले जुन चाहिँ यो काम गर्यो होइन, यो काम चाहिँ अब के हो भने साथीले अघि भनिहाल्यो के अरे त्यो जुन चाहिँ ब्रिज चुटेको थियो त्यो ब्रिज फेरि एकपल्ट पुनः अब निर्माण भएको छ होइन। अहिले यहाँ छ नि धेरै अब के अरे तपाईँ हामीहरू कुदिरहेको छ यो फिल्डमा होइन। यो फिल्ड चाहिँ अब फसाएर जान्छ भन्ने चाहिँ हामीलाई एकदमै विश्वास छ, किनभने नेपाल र हाम्रो यहाँको दार्जिलिङबाट पनि एउटा यस्तो खालको प्लेटफर्म क्रिएट होस् होइन, जुन चाहिँ अब फर्स्ट स्टेप अनमोल दाले उठाउनु भएको अहिले नयाँ यो जेनेरेसनमा। पहिला जुन चाहिँ थियो तपाईँले भनिहाल्नुभयो, पहिला त अब एकदमै डरलाग्दो मुभीहरू अब उहिले उहिले भन्थ्यो होइन, रातो टिका निधारमा के त्यो मुभीको नाम के भन्छ मैले बिर्सेँ होइन, त्यो मुभीहरू पुरा लाग्थ्यो हलतिर खचाखच हुन्थ्यो, तर बिचमा एउटा त्यो पुलै चुट्टे जस्तो भयो। तर अहिले आएर अब हामीले त्यति बेला मुभी पनि युट्युबमा पनि हतपत पाउँथेन होइन, तर अहिले आएर चाहिँ अब अनमोल दाइले चाहिँ त्यो जुन चाहिँ कुरो हामीलाई प्लेटफर्म दियो होइन, त्यो चाहिँ एउटा रेभोल्युसन क्रिएट होस् होइन। यो कदम चाहिँ जुन चाहिँ पहल उनीहरूले उठाएको छ होइन, हामी पनि त्यसमा के अरे काँधमा काँध मिलाएर अगाडि जाउँ। दार्जिलिङमा जति पनि यसरी अब डाउनट्रोडन आर्टिस्टहरू छ होइन, अब स्ट्रगल फेसमा छ हामी जस्तै आर्टिस्टहरू, उहाँले पनि प्लेटफर्म पाओस् होइन, अझै यस्तो कुराहरू गर्दै जानुपर्छ। यो जुन चाहिँ मुभी अब रिलिज हुँदैछ होइन, यो रिलिज हुनुको अर्थ चाहिँ हो एउटा रेभोल्युसन क्रिएट भएको होइन, त्यही भन्न चाहन्छु। अनमोल दा अनि हाम्रो रुचिका बहिनीहरूलाई एकदमै थ्याङ्कफुल छु।
एकदमै तपाईँहरूलाई भनिदिन्छु म कि यो मुभी चाहिँ 28 जुनमा रिलिज भइरहेको छ, यानि कि यही फ्राइडे रिलिज भइरहेको छ। ट्रेलर तपाईँहरूले हेर्नुभयो होइन, ट्रेलर हेरेर चाहिँ त्यो मुभीप्रति तपाईँको एक्सपेक्टेसन कस्तो रह्यो त?
ट्रेलर चाहिँ अब ट्रेलर भन्दाखेरि समराइज पार्ट अफ मुभी होइन, हामीले अब मोरलेस स्टोरी चाहिँ बुझेँ भनौँ न होइन, मोरलेस स्टोरी बुझेँ, तर अब हामीलाई पनि एक्साइटेड छ क्या अब त्यो ठुलो पर्दामा अब फर्स्ट टाइम त्यो त भने त त्यो मान्छेले पैसा तिरेर मेरो इतिहास लेख्दैन भनेर लेखिँदैन नि, किनभने हामीले एउटा पच पनि गर्नु नसक्ने सेकेन्डकै रोल पाएको होस् होइन, तर त्यो मुभीमा म थिएँ, मैले कन्भर्सेसन साटेको थिएँ।
मुभी नै हजुर।
हामी अब दयाहाङ राई जस्तो कलाकारसँग एउटा स्टेज साझा गरेको थिएँ, एउटा सेट साझा गरेको थिएँ। त्यो एउटा करोडपति मान्छेले पैसा तिरेर मलाई त्यो इतिहास रच्नु छ लेखिदियो भन्दाखेरि लेखिँदैन नि त, किनभने त्यो हाम्रो भाग्यको कुरा हो नि त होइन। भोलि दिन मेरो आउँदो बालबच्चाले पनि भन्छ मेरो बाउ यस्तो यस्तोसँग खेलेको थियो अरे पहिला, सानो रोल भए पनि त्यो मैले एउटा माइल खुट्टी भनौँ न है, लाइन के अरे त्यो माइलस्टोन क्रिएट गरेँ भनौँ न है, एकदमै खुसी लाग्छ। अनि हाम्रो साथीले जुन चाहिँ अहिले स्ट्रगलिङ फेसमा छ, उहाँले जुन चाहिँ अहिले एउटा राम्रो प्लेटफर्म पाएको छ उहाँले पनि होइन, उहाँ पनि अझै यसरी अघि बढ्दै गयोस् है, उहाँलाई पनि एकदमै शुभकामना छ।
एकदमै एकदमै। सफललाई नै सोध्न चाहन्छु म। अब सफलले अहिले दार्जिलिङ डायरी नामको चलचित्रमा as a lead actor काम गर्दै हुनुहुन्छ होइन। तपाईँलाई त्यो आपाको जुन एक्सपिरियन्स थियो होइन, किनकि अब त्यो एक्सपिरियन्स चाहे त्यो अनिलले भने चाहिँ चाहे त्यो सर्टन एउटा हुन्छ नि कम मिनटको किन नहोस्, तर त्यत्रो ठुलो सुपरस्टारसँग एउटा सेट साझा गर्नु, एउटा सिन साझा गर्नु हामी जस्तो कलाकारहरूको लागि ठुलो कुरा थियो होइन। त्यसले कतिको मद्दत पुग्यो त भनौँ न,
मलाई चाहिँ के भन्दा मलाई त हामीलाई हरेक मुभी खेल्दा नै पुगिहाल्छ नि होइन, सानो सानो किन रोल नहोस्। अब के हुन्छ भने हामीलाई एउटा त्यो कन्फिडेन्स लेभल अलिक बढ्दै जान्छ हरेक एउटा मुभी गर्दै गएपछि। अब हामी फर्स्ट अहिले त हामी बेबी स्टेपमा छ होइन, र अब काम चाहिँ अब राम्रो हुँदैछ। र जब दयाहाङको अगाडि हामी उभिएर हामी अब त्यो एक्ट गर्दाखेरि अब म त अब पनि एउटा सानो सिन छ हाम्रो होइन, अब हाँसेको सिन छ। मलाई अब त्यही मैले उता के भने अब हामीले एक्टरलाई हामी अब के भन्छ अब एउटा सहायता गर्नु सक्यौँ। अब हामी त्यहाँनिर अब कन्भर्सेसन हुँदै थियो, हामी दयाहाङले अब त्यहाँ एउटा जोक्स क्र्याक गर्दै थियो, अन्त हामी चाहिँ अब त्यो हाँस्ने उस थियो एउटा। तर मैले त्यहाँ आफूलाई सोचेँ कि मैले राम्रै गरेको छु, मैले अब 100मा 100% दिएको छु भने चाहिँ अब मैले त्यो हाँसो पनि मेरो एउटा कला नै हो नि त।
त्यो पनि एउटा कला नै हो।
किनभने अब कतिजना मान्छे हामीले होइन सबै त्यहाँनिर सुट गर्दाखेरि कतिजना मान्छे यस्तो ताती लागिरहेको थियो। अब दयाहाङ राई जस्तो कलाकार त्यहाँनिर मानदीमा गरेको हामीले सुट होइन, त्यहाँ गर्दाखेरि यहाँ घुममा गर्दाखेरि एउटा के भयो भने मान्छे कतिजना अब फोटो खिच्न नपाएर होइन, एउटा त्यो उसलाई हेर्नको लागि त मान्छे एकदम ताती लागिरहेको थियो, कतिलाई बोल्ने आँट पनि थिएन होइन। त्यो टाइममा चाहिँ मैले के गरेको, मैले टाढो हेरी पठाएँ क्या, अरे म यस्तो मान्छेसँग बसेको छु होइन, जो मान्छेलाई चाहिँ हेर्नुको लागि मान्छे भिड जमिरहेको छ, म चाहिँ उसँग आज एउटा अब कन्भर्सेसन सानो रोल गरिरहेको छु भन्दा त्यो त्यही ठुलो कुरो भयो मेरो लागि, त्यही ठुलो।
त्यही ठुलो इभन म पनि थिएँ त्यो लाइनमा, त्यो भिडमा म पनि थिएँ हेर्नको लागि। ओके, अनि ट्रेलर त हामीले हेऱ्यो, एकदमै उम्दा ट्रेलर छ। ट्रेलर बाहेक चाहिँ जतिवटा चारवटा गीत अहिलेसम्म सार्वजनिक भएको छ होइन यो आपाको, अनि चारैवटा गीत एकदमै हुन्छ नि दामी सुपर डुपर हिट नै छ है।
अब मलाई चाहिँ बेस्ट लाग्यो अब साँझ पऱ्यो भने होइन, मलाई अब एकदम मलाई पनि थाहा छ
गाइबस्छ है साझा परेपछि भने।
सानो छ।
अन्त मलाई चाहिँ एकदमै राम्रो गीत लागेको छ साझा परेपछि पनि हो। अनि फर्स्टै सुनेर होला है, त्यो भएर अब त्यो फर्स्ट इम्प्रेसन परेर होला यो हावा सरर भन्ने है, तुतुम भुटियाले र स्मृतिले गाएको छ है।
अब होइन हामीले सोच्दा चाहिँ के भने दार्जिलिङमा फर्स्ट होला एउटा म्युजिक है, एउटा राम्रो एउटा
त्यस्तो खालको
एउटा
त्यस्तै खालको एउटा
एउटा
सबै ओभरअल नै अब हुन्छ नि एउटा राम्रो बनिएको चाहिँ सायद आपा नै होला कि, जसको म्युजिक पनि राम्रो छ होइन। अनि यसो फिल्मको ट्रेलरहरू हेर्दा सिनेमाटोग्राफीदेखि लिएर हरेक कुरा नै हरेक भनौँ न फिल्डमा नै राम्रो छ जस्तो चाहिँ हामीलाई लागेको छ।
अब गीत नरुचाउने मान्छेले पनि त्यो आपाको त्यो यो हावा सरर भन्ने गीत बजाइँदैन भने जस्तो कुरै सकिँदैन होइन, त्यो हुनै सक्दैन।
यो त्यो मन नपराउने मान्छे त अब हुनै सक्दैन जस्तो मलाई लाग्छ।
धेरै एकदमै राम्रो गीत छ है। अब मुभी पनि सबैजनाले हेरिदिने, किनभने हामी कलाकारहरूले यसरी मिलेर कलालाई नै अब एउटाले के अरे जुन चाहिँ कृति निकाल्यो, कृति रच्यो होइन, त्यही कुरा हामी कलाकारहरूले नै पढेन भने, कलाकारहरू गएर हेर्दैन भने कसले हेर्छ त होइन। हामी नै गएर हेरिदिनुपर्छ होइन। म अरूलाई पनि यही अपिल गर्छु, अब हामी जस्तो कलाकारहरू अब त्यो जुन चाहिँ स्ट्रगलिङ फेसमा छ उहाँहरूले हामी पनि क्रिएट गर्छौँ, उहाँहरूले पनि हामीलाई साथ दियोस् होइन, हामी पनि उहाँहरूलाई साथ दिन्छौँ। हामीभन्दा एकदम उम्दा उम्दा कलाकारहरू पनि छ, उहाँहरू एकदम ठुलो ठुलो के अरे त्यो प्लेटफर्म पाइसकेको पनि छ, तर उहाँहरूले पनि हामीलाई साथ दियोस्, हामी पनि उहाँहरूलाई हेल्पिङ ह्यान्ड भएर चाहिँ हामी अगाडि बढौँ भन्ने चाहिँ अब कनेक्ट हुनुपर्छ।
हामी चाहिँ एकअर्कामा कनेक्ट हुनु पनि होइन।
दार्जिलिङमा चाहिँ त्यो चाहिँ कमी देख्छु म होइन,
त्यो अलिकति त्यो कुरोको चाहिँ कमी छ कि हामी कोअर्डिनेसनको चाहिँ अलिक कमी छ, किनकि हामीले त्यो पाइरहेको छैनौँ।
अलिकति कमी छ।
अन्त्यमा चाहिँ अब जति पनि दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ है, तपाईँहरू के भन्न चाहनुहुन्छ आपालाई लिएर विशेष गरेर चाहिँ
आपा जुन चाहिँ मुभी अहिले सबैलाई थाहा छ, अब देश त छोडिदिउँ होइन, अब अब्रोडमा बस्ने नेपालीदेखि लिएर सबैले नै त्यो मुभीको ट्रेलर प्लस त्यो मुभी गीतहरू सबै रुचाइरहेको छ होइन।
गीतहरू?
अन्त यहाँ जति पनि अब रिलिज हुन्छ, कतिवटा हलमा हाम्रो इन्डियामा रिलिज हुन्छ होइन, सबैजनाले गएर हेरिदिने होइन। हाम्रो दार्जिलिङबाट बनिएको नेपाली चलचित्रलाई पनि एउटा देखाइदिउँ न हामीले होइन, हामी पनि यस्तो खालको मुभी बनाउन सक्छौँ होइन, हामी पनि माइलस्टोन क्रिएट गर्न सक्छौँ भन्ने चाहिँ बनाइदिउँ होइन। अब कलाकारहरू नै हो सबैभन्दा भिक्टिमाइज पार्ट चाहिँ दार्जिलिङमा कलाकार हो होइन। अब कलाकारले कलाकारलाई बचाएन भने कसले बचाउँछ त होइन।
एकदमै
त्यही अपिल छ, सबैजनाले गएर हेरिदिने 28 तारिक चाहिँ आपा है, हामी त गएर हेर्छौँ अभियसली।
अब कलाकारको दुःख त हामी आफूलाई पनि याद छ, कलाकारलाई याद छ होइन। तर अब त्यो दुःख भयो भन्दा पनि अब एक दिन आउँछ, समय आउँछ, सबैजनाको समय आउँछ, कतिको सक्सेस भन्ने कुराहरू छिटो आउँछ, कति ढिलो आउँछ।
छिटो आउँछ।
र अब म आपाको बारेमा चाहिँ के भन्न चाहन्छु भने अब मुभी चाहिँ अब मलाई लाग्छ अब जति सक्दो हामीलाई लाग्छ, अब सबैलाई लाग्छ एकदम राम्रो छ, अब मतलब बज क्रिएट गर्छ जस्तो लाग्छ होइन। अब हाम्रो इन्डियामा भयो, नेपालमा भयो, सबै जग्गा। र सबैलाई अब तपाईँ यहाँहरूलाई के भन्न चाहन्छु भने सबैले गएर हेरिदिनुहोस्। अन्त हामी पनि अब सानो रोल भए पनि खेलेको छौँ र हाम्रो एउटा जुनुनले हामी अगाडि बढिरहेको छौँ र यो फिल्डमा हामीले एउटा अब के भन्छ मुकाम के भन्छ होइन, त्यस्तो हासिल गर्नु पाओस् र आशा छ कि तपाईँहरू सबै गइदिनुहुन्छ भने।
एकदम thank you भन्न चाहन्छु हाम्रो मेरो साथी अनिललाई अनि भाइ सफललाई, जसले आज टाइम दिनुभएको छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, तपाईँले गर्दा आपामा पाएको मैले सानो रोल होइन।
अनि
आज यसरी भिडियो मार्फत हजुर समक्ष देखाउनु हुँदैछ हाम्रो अपकमिङ प्रोजेक्ट हाम्रो सफल साथीको दार्जिलिङ डायरी अनि हामीले जुन चाहिँ नयाँ क्रिएट गरेको छौँ सम्बोधन चोखोमा आएको निम्ति होइन, त्यो पनि चाँडै नै आउँदैछ दार्जिलिङमा है
दार्जिलिङ डायरी रहेको छ भने अनिलको पनि छ
अब लगतै हाम्रो दार्जिलिङभरिमा अब यो दसैँभरिमा चाहिँ अब हाम्रो नभने पनि लगभग
सबैजना। त्यसैले रहर लागिरहेको
लगभग भनौँ न है।
8-9वटा चाहिँ मुभीहरू चाहिँ बन्ने अब आउँदैछ अब रेगुलर।
ओके, अब आपाको त हामीले कुरा गऱ्यौँ, आपा त म जहाँसम्म लाग्दैछ सबैजना दर्शकहरूले जसले अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू सबैले हेरिदिनु हुनेछ है। तर आपा बाहेक पनि अन्य चलचित्रहरू, स्थानीय चलचित्रहरू जो चाहिँ दार्जिलिङबाटै यहीँ विशेष गरेर दार्जिलिङमा निर्माण भएको चलचित्रहरू पनि आउँदैछ, जस्तै सायद जुलाईमा नै the eyes भन्ने आउँदैछ होइन, त्यसपछि सम्बोधन आउँदैछ, त्यसपछि दार्जिलिङ डायरी आउँदैछ।
हजुर
सबै चलचित्रहरूलाई चाहिँ तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ अनि तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। किन भन्दा चाहिँ हामीले नै हेरेनौँ भने हाम्रो कलाकारहरूलाई हामीले नै एउटा मौका दिएनौँ भने चाहिँ सायद भोलिको दिनमा गएर कसैले पनि आर्ट गर्दैन होइन चलचित्र बनाउने, या कसैले पनि आर्ट गर्दैन कुनै पनि आर्ट फिल्डमा भनौँ न इन्भेस्ट गर्ने, अनि त्यो इन्भेस्ट गर्ने नभएपछि हाम्रो कलाकारहरू यहाँ हुन्छ नि त्यसै पनि अहिले पनि अवस्था एकदमै डामाडोल छ भने भोलिको दिनमा गएर झन् अझै शोचनीय बनेर जानेछ भन्ने चाहिँ मलाई लागेको छ। त्यही भएर दर्शकहरू जसले हेर्दै हुनुहुन्छ सबैजना चाहिँ तपाईँहरू जति पनि हुन्छ नि सकेसम्म हरेकजनाले समय निकालेर सपरिवार तपाईँहरू आपा चलचित्र जुन 28मा रिलिज भइरहेको छ तपाईँहरूले हेरिदिनु होला अनि हाम्रो कलाकारहरूलाई भनौँ न अलिकति भए पनि सहयोग पुर्याउनु होला अनि प्रोत्साहन दिनुहोला भनेर यहाँबाट भन्दै आजको यस भिडियोबाट म पनि अब बिदा लिनुपर्ने हुन्छ।
प्रोत्साहन दिने होइन।
जतिजना साथीहरूले हेरिदिनु भएको छ, यदि तपाईँहरूलाई यो मेरो पहल मन परे चाहिँ प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। यदि तपाईँले मेरो च्यानल आरजे सागर गाउँको छोरोलाई अझ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ त्यो पनि गरिदिनु होला। एकदमै thank you फेरि पनि सबैजना साथीहरूलाई। नमस्ते।